बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्।
हेलो गुड मर्निङ साथीहरू, welcome back to my channel again. म हो अञ्जना गुरुङ, सदा झैँ नयाँ दिन अनि नयाँ भिडियोको साथमा फेरि पनि उपस्थित भइसकेको छु हजुरहरूको सामुने। सो I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु भन्दै आजको भिडियो स्टार्ट गर्दैछु डडुवा गाउँबाट। अनि आज पनि म गाउँमा नै छु साथीहरू। आज नै हाम्रो स्योकै कार्यक्रम छ। के के हुन्छ दिनभरिमा म हजुरहरूसँग सेयर गर्नेछु। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
भन्दै हाम्रो पूर्वबाट यस्तो राम्रो घाम उदाइसकेको छ कि साथीहरू, अनि राम्रो फोटो आउँछ बिहान बिहानै भनेर हाम्रो नानी पनि माथि आएर फोटो खिच्न लाग्नु भएको छ। अनि यस्तो राम्रो देखेको छ कि हाम्रो कोइम्बोको सिन, त्यही माथि घर यस्तो राम्रो देखेको छ।
दिदी बहिनीहरू यहाँ रोटी हाल्नमा व्यस्त हुनुहुन्छ। रोटीको टिप्स दिने बहिनी है त, यताको गोर्सिनी धनु देखाउनु पर्ने त रोटीको रेसिपी सिकाएको मान्छेलाई।
यो स्टेज रहेको छ भने साथीहरू, यतातिर यस्तो राम्रोसँग कुर्चीहरू मिलाएर राख्नुभएको छ पाहुनाहरूको लागि। अनि घाम पनि यस्तो राम्रो परेको छ कि त्यति मात्र होइन, हाम्रो गाउँको यस्तो राम्रो सिन पनि देखिरहेको छ। अनि खाजाको लागि सबैजना जुटेर व्यवस्था गरिराख्नु भएको छ। यसरी कुर्ची टेबलहरू मिलाएर अनि भाँडाहरू एकदमै सजी सजाउ गर्दै सबैजना लागि पर्नु भएको छ। यहाँ भने यसरी भाँडाहरू सजाएर राखेको छ भने साथीहरू, यता हाम्रो खाजा दिने टपरी छ, एकदमै राम्रो टपरी, यो पातको टपरी रहेको छ। अनि यता गिलासहरू अनि यहाँ खाजाको लागि पुरा रेडी भइसकेको छ। यो चाहिँ मेरो मामाहरूले दिनुभएको स्योकै हो है साथीहरू, मेरो होइन फेरि। यतिखेर भने साथीहरू कोइम्बो घरमा चियाहरू पिएर म घरतिर फर्केको छु। घरमा सानो काम परेको हुनाले अनि मेरो साथीहरू त उतै हुनुहुन्छ। सो यस्तो राम्रो देखेको छ घाम परेको हुनाले। अनि बारीमा यस्तो राम्रो तोरी पनि भरेछ। यो तलको चाहिँ मेरो घर भयो के अरे। अनि यता गर्दै गर्दै माथि चाहिँ मेरो सोल्टिनीको घर, क्रमशः मेरो दिदीको घर रहेको छ। तोरी यस्तो राम्रो फुलेको रहेछ।
फाइनली साथीहरू म चाहिँ तयार भइसकेँ गुरुङ ड्रेस लाएर। अब जाने हो मामाहरूको स्योकै कार्यक्रममा। अनि हामी सबैजना तयार भइसक्यौँ। कोही साथीहरू गइसक्यो भने म चाहिँ गएको छुइनँ। म अब दिदीबहिनीहरूलाई कुर्दैछु। अनि आज दिनभरिमा के के हुन्छ, के के गर्छौँ हामी सबै हजुरहरूलाई अपडेट गराउने छु। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी जाँदैछौँ कोइम्बोतिर। अनि यता हुनुहुन्छ मेरो भाउजू बुहारीहरू। हेलो भाउजू, ह्याप्पी लोसार।
ल्होसार।
चो happy Losar. Thank you. Happy Losar, happy Losar.
Vlog.
हजुर
नमस्ते।
नमस्ते।
नमस्ते, आज लास्ट कान्छी।
ल ह्याप्पी लोसार भाउजू।
ल ल, मेरो नि ह्याप्पी ल्होसार कान्छी।
ल ल, मेरो भ्लगमा स्वागत छ है तपाईँलाई।
हस्,
यो चाहिँ हाम्रो माइली भाउजू हो, कलाकार साजन गुरुङको मम्मीलाई स्वागत गर्न चाहन्छु। के भन्न चाहनुहुन्छ भाउजू?
thank you. के भन्ने खोइ, मलाई त के पनि आउँदैन।
भन्नु न, मेरो युट्युब फ्यामिलीहरूलाई के न के भनिदिनुहोस् न।
के भन्ने, ल हाम्रो कान्छीको युट्युबमा सबैले हेरिदिनु होला।
सब्सक्राइब पनि भन्नु,
सर भन्ने आन्नाले
सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, सेयर।
लाइक गरिदिनु, कमेन्ट गरिदिनु, एकदम राम्रोसँग हेरिदिनु अनि ल्होसार राम्रोसँग मनाउनु।
अनि ल्होसार राम्रोसँग मनाइ।
खोइ अरू त जान्दैन।
ल हाम्रो भाउजूले ओके। ल ह्याप्पी लोसार, ह्याप्पी लोसार।
Thank you.
हामी जाँदैछौँ कोइम्बो घरतिर। म त आज त फाल्टु जोकर जस्तै भएछु के साथीहरू, किनभने अब म त फाल्टु नै हो, भान्जी भनेको म एक्लै रहेछ होइन। यहाँ सबै बुहारी अनि माइजूहरू भाउजूहरू हुनुहुन्छ।
म त एक्लै छु, सो मेरो ड्रेस पनि एकदमै डिफ्रेन्ट छ अरूको तुलनामा हैन। सबैजनाले लुङ्गी टी सर्ट झोला भिर्नु भएछ, म चाहिँ छुट्टै लाग्छु कि भरे पोखराबाट आउने दिदीबहिनीसँग भेट हुन्छ होला भन्ने आशा छ हैन मेरो। त्यो आशा पुरा होस्, नत्र भए त म त एकालघाटै हुन्छ नि त हैन साथीहरू। गलबन्दी चिनो गोलो राजालाई सम्हाली थिँदो जुनीभरि। हजुर दाइ, हजुर दाइ, ए हुन्छ नि दाइ, हुन्छ हुन्छ। Hello happy Losar.
मेरो कान्छीको नन्दको टिकटक के अरे लाइफमा राम्रोसँग आइदिनु, के अरे लाइफमा रे फेरि युट्युबमा हेर के अरे बोल्न आउनु भएको के भनिन्छ भनिन्छ।
कस्तो राम्रो देखेछ के साँच्चै हो, मलाई मन पर्यो,
मन पर्यो।
यतिखेर भने हामी भुइँबौँ पुगेर पनि छतमा गएर फोटोहरू खिच्दै सिनहरू लिँदै बसेको यस्तो राम्रो देखिन्छ साथीहरू यहाँबाटको दृश्य।
Hello happy Losar.
यतिखेर भने साथीहरू सविता गुरुङ खाजा दिनको लागि पुरा रुममा तम्ताएर हुनुहुन्छ, हामीलाई नमस्कार गर्दै अनि यसरी खाजा लिँदैछौँ हामी पनि।
शान्ति जो अब निकै भन्दैन टामै बेला खिची ओ। तागा। हेलो हेलो खान्छु त नानी हजुर। ल फाइनली मैले मेरो भाग पाइसकेँ। पा खाने हो, पा दिने हो मलाई, म त के नि लिन्न।
अरे हाम्रो लोसार,
हाम्रो लोसार।
आखावा। अहिले हामी सबैजना बसेर खाजा खाँदै हो, दाईहरू भाउजूहरू अनि हाम्रो सोल्टिनीहरू हामी सबै मिलेर।
तथा अभिवादन व्यक्त गर्न चाहन्छौँ। यति भन्दै अब हाम्रो यता खाना पनि खुलिसकेको छ, यहाँहरूले खाना पनि खाइदिनुको लागि अनुरोध गर्दै हाम्रो आरिकोशी निवासी हाम्रो ज्वाइँ साहब हरि गुरुङ र मिनाको तर्फबाट हामीलाई रु 5050 प्राप्त भएको छ। कृपया उहाँलाई जोरदार तालीले सम्मान गर्नुको लागि अनुरोध गर्न चाहन्छु भने हाम्रो क्रेसोजी प्रेसोजी आदिखे आदिमाद्वारा उहाँलाई सदैव सुख शान्ति समृद्धि र उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छौँ। धन्यवाद।
लु है हजुर, मेरो दिदीबहिनी भने पनि माइजूहरू भने पनि उहाँहरू नै हुनुहुन्छ। उहाँहरू यस्तो मजासँग मिलेर खाजा अनि खाना दिँदै हुनुहुन्छ, हजुरहरूले पनि देखिसक्नु भएको छ।
ल है हजुर, उहाँहरू चाहिँ क्रोम्जे चेलीबेटी अर्थात् मेरो सोल्टिनीहरू हुनुहुन्छ। सोल्टिनी मात्रै होइन, भाउजूहरू पनि हुनुहुन्छ। अनि उहाँहरू चाहिँ आज मात्रै पोखराबाट आउनुभएको। कस्तो मजासँग सबै दिदीबहिनीहरू मिलेर बसेर खाइराख्नु भएको छ, कस्तो राम्रो देखेछ। सो मलाई एकदमै कैद गर्न मन लाग्यो मेरो भिडियोमा। र यता फेरि छोरीहरू रहेछ, छोरीहरू पनि कस्तो राम्रो राम्रो देखेको आजको दिनमा मेरो आँखाले। अनि सबैजना खाजा खाँदैछ, हेलो गर्दैछ पुनमले।
पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र उहाँको पनि जीवनमा सुख शान्ति समृद्धिको लागि यो स्वप्निल ल्होसारले प्रयोग गरोस् भनी हामी उहाँलाई पनि शुभकामना दिन चाहन्छौँ। धन्यवाद।
ओके साथीहरू, यतिखेर भने पाहुनाहरू अर्थात् छोरीबेटी ज्वाइँहरू चाहिँ पोखरातिर फर्किन लाग्नुभएको छ। सबैजना खाना खाजा खाएर। अनि हाम्रो दाइ चाहिँ नमस्ते गर्दै आइराख्नु भएको छ, ह्यान्डसम हाम्रो राजबहादुर दाइ पोखरा जानुहुन्छ अरे दाइ पनि। अनि यो चाहिँ हाम्रो कोइम्बोको शिर रहेको छ। हाम्रो भाउजूहरू ङोल्सीहरू सबैजना पोखरा जाने भनेर फर्किँदै हुनुहुन्छ। हाम्रो ङोल्सी हाम्रो दाइ बाई बाई गर्दै हुनुहुन्छ भने यतातिर पनि हाम्रो दाइहरू आउँदै हुनुहुन्छ सबैजना।
तर छान्नु मनेरो। तोबी मौ। हामी त अब स्योके खाएर माथि बसिरहेको छौँ। हेलो साथीहरू, फेरि पनि हजुरलाई भन्न चाहन्छु, यो चाहिँ हाम्रो कोइम्बो घर हो। अनि यहाँ हामी गफ गरेर बसिरहेको छौँ। अनि हाम्रो ङोल्सीहरू जान लाग्नु भएको छ। यहाँ हो क्या ङोल्स्यो? यहाँ हो। तपाईँहरूलाई बिदाई गर्न आएको क्या म। छिटो छिटो। यहाँ हुन्छ, ङोल्सीमा यही हो। ल बाई बाई। ङौ लु लु ङौ। बाई बाई। कुर्सी खाली भइसकेको अवस्था है साथीहरू। अनि अहिले हाम्रो लाइट आउने जाने भइरहेछ।
कोइम्बोदीमा खाजा खाना खाएर नाचेर हामी फेरि पनि सोल्टिनी दुईटा घरतिर फर्किसकेका छौँ ठुलसरतिर। खासमा हामी दुईजना पाते सोल्टिनीनिर जाने भनेर आएको हो, तर सोल्टिनी घरमा छैन रहेछ। भनेपछि हामी घुम्दै साइलो बाबुको घरनिर आइपुग्यो। यो हाम्रो साइलो बाबुको घर कस्तो राम्रो बनेको रहेछ, आहाहा। त्यसपछि फेरि हामी दुईजना हिँड्दै हिँड्दै कस्तो राम्रो दाउराको भारीहरू देखेको के, ओ माइ गड, आहा।
सो साथीहरू, अहिले साँझको 5 बजिसकेको छ। अनि हामी आउँचुनिर आएको, मेरो सोल्टिनी र म, ठुलो सोल्टिनी र म, अनि हाम्रो आउँचोलाई भेट्न आएको हामी।
दुईजना। कति वर्षपछि भेट भएको हामी दुईजना पनि सँगै यसरी हिँडेको कति वर्षपछि हो है।
भयो होला 27-28 वर्ष।
पहिला अब सँगसँगै कति रमाइलो गरेर हिँड्थ्यो। अब त्यही त हो नि, छोरी मान्छेको कर्म भएपछि पूर्व पश्चिम उत्तर दक्षिण हुन्छ, त्यही त हो। अहिले भने हामी ल्होसारको स्योकैले गर्दा भेट हुने मौका पाछ होइन काशी। अनि हामी गाउँ डुल्दैछौँ भन्नुपर्छ। सोल्टिनीले फेस देखाउन लाज लाग्यो रे है साथीहरू, लाज लाग्यो रे। मेरो सोल्टिनी चाहिँ लमजुङ्गे थियो, कास्किली भयो। कास्कीको लिपेनीमा भएको कर्म, त्यही भएर शर्म लाग्यो रे लु। अनि यो खेतहरू त मैले हिजै देखाइसकेँ। यस्तो राम्रो खेतबारीहरू थियो। अब बस बाटोले गर्दा मासिँदै गएछ बाटोहरू पनि। गाउँमा चाहिँ जाडो जाडै छ है साथीहरू, जाडो जाडै छ। सो मैले यसरी क्रम बाँधेर हिँडिरहेको छु। अब गुरुङ ड्रेस लगाएको थिएँ अघि, गुरुङ ड्रेस पनि खोलिदिएँ। अनि खोले पनि म क्रम यसरी ओढेर हिँडिरहेको छु, न्यानो नै भएछ। फेरि एकछिनमा कोइबो घरतिर आउने हो भात खान। मामा घर स्योकै खान आएको ल्होसारको। मैले त कति छाक खान्छु होला, 3 छाक खान्छु होला हो। क्रोम्जे मामाहरूको मात्रै 3 छाक खान्छु होला मैले। हिजो बेलुका नि खायो है, अघि बिहान भरे गर्दा 3 छाक हुन्छ कि मेरो त। होइन ल्होसार सकिएन, कहाँ जान आँटेको? आमा ए तोसेरो ए आमा तल छ्याम्पे ममै सुरोचा वा सबिता आले ड्रेस चेन्ज हो। होइन ल्होसार सकिएन, डोकै बोकिराख्ने। ल्होसार खतम। मेरो सोल्टिन र म चाहिँ आज पुरा गाउँ भ्रमण गर्यो, खेतबारीदेखि लिएर। फेरि पनि अनि मामा घर जाँदैछौँ हामी। सोल्टिनको माइत अर्थात् मेरो मामा घर। अब एकछिन बसेर चिया पिउने, त्यसपछि फेरि कोइबो घर गएर भात खाने है। मोटी सोल्टिनी कति मजाले दाउराको भारे। ओ my God, पहिलाको याद आयो मलाई। कहिले बाल्ने रहेछ यत्रो दाउरा, आमामा। सो साथीहरू, अहिले भने म मामा घर आइपुगेँ। अनि आज म गाउँ आएको 3 दिन भइसक्यो। अनि स्योकै पनि सक्यो आजबाट। हामी पोखरा भोलि फर्किन्छ होला सायद। कस्तो लाग्यो हजुरहरूलाई आजको भिडियो? म त एकदमै रमाइरहेको छु है। मेरो आफू जन्मेको ठाउँ, आफू हुर्केको ठाउँ म बस्दा त अभियसली रमाइलो नै हुन्छ होइन। सो एकदमै रमाइलो भइरहेछ मलाई। अनि मैले यसरी लगाइरहेको छु गुरुङ ड्रेसको चोलो, अझै पनि जाडो भएर। कस्तो लाग्यो हजुरलाई आजको भिडियो कमेन्ट गरिदिनु होला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै फेरि भोलि अर्को नयाँ भिडियोको साथ उपस्थित हुने बाचा गर्दै बिदा हुन्छु। बाई बाई, सबैजनालाई धेरै माया।